त्यसो भने त गर्दिनँ भने यस्ता कुराहरू विभिन्न तपाईँको 12-15 वर्षको नानीहरूलाई पनि धर्म परिवर्तन गराउने, यो चाहिँ तपाईँको 2072 को संविधानले अलिक टाइट गरेर लगाएको छ है। बाल बच्चालाई नपाइने, 18 वर्ष कति नपुगिकन होइन, तपाईँको अर्को बुढाबुढीलाई चाहिँ धर्म परिवर्तन गर्न नपाइने। अब बुढाबुढी र केटाकेटी बच्चा त उही त हो, बुझ्दैन, अनि बिरामीलाई निको पार्छु भन्दै त्यो प्रलोभन नै हो। त्यहाँ चाहिँ कानुन लाउन सक्यो नि त, पुलिस थानामा रिपोर्ट गर्ने। अनि त्यस्तो कुराहरू पनि हामीले चुनौती मोलेका छौँ। आज यो किराँती जनजातिहरू किन किराँतीहरू चाहिँ सजिलो फुकुलो हो? मुस्लिमहरू यति कट्टर छन्, क्रिस्चियनहरू हेर्नुहोस् यति कट्टर छन्। किराँत धर्म चाहिँ खुकुलो, जसले जे भने पनि मान्ने, जसले जे भने उतै लाने, उतै नाच्न हिँड्ने, है पनि अलिक कट्टर हौ न त। आज लाखौँ टोली खेल हजारौँले साकेला नाच्छन् टोली खेलमा, त्यो भोलि तपाईँको चाहिँ कम कम हुँदै गएर हुन्छ। वर्षै पछि 15-20 जना, 15-20 जना, 100 जना घट्दै गएको चाहिँ कसले देख्ने? इलाममा ससुरालीमा म पोहोर गएको थिएँ, दुई घर गएको थिएँ, अन्त समुदाय छोडेर अर्को फेरि दुई घर। अघिल्लो साल 16 जना रहेछ, पछिल्लो साल 15 जना रहेछ। अब 15 जनाले एउटा गाउँपालिकामा घट्नु भने गाउँपालिका 15 मात्रै होला त, एउटा गाउँमा पो देख्ने। दिनदिनै राईहरू मरिरहेको छन्। यो तपाईँको मरेतुल्य नै हो। संस्कृति र राईको चाहिँ उसमा आउँदैनन् भने त्यो चाहिँ तपाईँको राई त लेख्छ, राई पनि लेख्न छोडिसके हिजो त के अरे जोन्सन ज्याक्सन यो के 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 हो, यो यस्तो खालको भइरहेछ, राई नै नलेख्ने भइसके। त्यस कारणले विशेष गरेर अब पाँचथर र ताप्लेजुङ अनि इलामतिर धर्म परिवर्तन धेरै भइरहेको छ। अत्याधिक ताप्लेजुङ चाहिँ के अरे पाँचथर चाहिँ जोखिम छ, इलाम पनि जोखिम छ। भोजपुरमा भने चाहिँ पेल्न सकेका छैन है, एकाध मधेसतिर झरेर त्यतै लागेका छन् एक्लो डोक्लो। तैपनि हामीले भन्दा त मान्दैन नि त, फेरि आउँदैन नि सुनाउँदा। उनीहरूले भन्दा मजाले जान्छन् क्या, अर्काले चाहिँ मजाले बुझाइदिएछ है, मर्नसँग तयारी हुनुभएको छ उहाँहरू। त्यस कारणले एकजना अझ जीवित हुन् हाम्रो गुरु 92 वर्षको वरिष्ठ साहित्यकारले भनेको कुरा मैले फेरि तपाईँलाई स्मरण गराउन चाहन्छु। पोहोर मात्र स्वर्गीय हुनुभयो। उहाँले के भने राई चाहिँ यति सजिलो रे क्या, लडाएर चाहिँ माथि चाहिँ घाँटीमा खुट्टा माथि राखेका छ अरे, हामी चाल पाउँदैनौँ भन्छन्। यही सन्दर्भमा उहाँले जोड्नु भएको थियो। त्यो कारणले यस्ता कुराहरूलाई हामी प्रोत्साहन दिनु हुँदैन। अब यी कुराहरूलाई हामीले मध्यनजर गर्नै पर्छ। भगवान तपाईँको कसैको फोटोमा, भित्तामा, इजरायलमा हुने येशू ख्रिस्ट भगवान हुन सक्दैन, आफ्नै बुवामा आफ्नै कर्म गर्ने। त्यो कारणले हामीले चाहिँ जुजु पुर्खालाई तीन चुलामा मान्ने प्रचलन छ। तीन चुला उखेल्नेहरू त्यो
किराँत राई बान्ता अखिमका केन्द्रीय अध्यक्षज्यू सिना मङ्गल ओह्रालोमा कुद्दै हुनुहुन्छ। कता कुदेको होला यो? काठमाडौँ मेडिकल कलेज पब्लिक छेउमा कुद्दै हुनुहुन्छ। कता कुद्नु भएको ओह्रालो? कसलाई आर्थिक उठाउनु जान लाग्नु भयो?
खै दिन्छ कि दिँदैन, यसो साँझ परिसक्यो, टेन्सन होला अलिअलि त।
अलिअलि दिन्छन् हो, दिएन भने पनि ठिकै छ होइन?
खै हेरौँ, खोज्न सकिँदैन,
हो,
इटरीमा बसी खानु छैन। बालुवा गीत दिने फोन गरेको गरेको 12 साल भइसक्यो।
किन नउठाउनु भएको फोन?
पैसा भएको उठाउनु, पैसा भएपछि उठाउनु।
हो, ल ल ल।
हाम्रो बान्ता भवन निर्माण भइरहेको छ। अनि केन्द्रीय अध्यक्षज्यू चाहिँ काम गर्दै हुनुहुन्छ। ज्ञान किराँती हाम्रो बेना उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ है। भक्काभक यस्तो हुनुपर्छ, समितिभित्र रहेर मात्रै हुँदैन, समितिभित्रको काम पनि आफै गर्नुपर्छ होइन, आफ्नै जस्तो मानेर भन्ने उहाँको धारणा। उहाँ आफै बिहानदेखि खट्दै हुनुहुन्छ। यति बेला 10 बजिसकेको छ, खाना पनि खानुभएको छैन।
अन्त अखिमका अध्यक्षज्यू यसरी हिँडेकै हिँडेकै साथ पाउनु छैन होइन? लुखुर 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 आयो खायो, कोही मान्छेले फोन उठाउँदैन, फेरि लुखुर लुखुर फर्क्यो। त्यो पास लिनको लागि पास यहाँ चाहिँ सुदन किराँती।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। मन्त्रालयभित्र छिर्नको लागि है, मन्त्रालयभित्र छिर्नको लागि चाहिँ पास लिएको। यसरी बान्ता अखिमको लागि यसरी कुदी कुदै छ, यता कुद्दै हुनुहुन्छ मन्त्रालय। मन्त्रालय दैनिक धाउनु परिरहेछ, जाँदै हुनुहुन्छ राईको कम्पनीको ज्याकेट लाएर। राईको कम्पनीको ज्याकेट लाएर मन्त्रालय धाउने राई मान्छे। यता